बल्छ यो लालटेन।
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई हिट नेपालमा नेपाली फिल्म इन्डस्ट्री भन्दा थोरै बाहिरको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
त्यो कुरा चाहिँ सबैमा लागु हुनुपर्छ, पुलिस किन नहोस्, चाहे आम जनता किन नहोस्, सबैमा लागु हुनु पर्यो। ट्राफिक नाम कुन्दन शाह, ट्रफिकको नाम हो कुन्दन शाह, चाहिँ कुन्दन शाह ट्रफिकको नाम, त्यो चाहिँ जबरजस्ती आम जनतासँग हातामुखी गरेमा पुलिस हो भनेर ट्रफिक हो भनेर आफू ठुलो बन्न खोजेको। 200 रुपियाँ तिर्ने, चाहे 3 घन्टा क्लास लिने होइन, त्यो राम्रो कुरो भने तपाईँ मसँग डिस्कस गर्नुभयो, तपाईँलाई के भन्छ बिल पनि काट्न दिँदैन, तपाईँ क्लास लिनुपर्छ।
सर म क्लास पनि लिँदैन, म के गल्ती गरेको छु त्यो भन्नुहोस् पहिला। अनि होइन म किन बस्ने, म किन बस्ने?
हो, यति बेला काठमाडौँमा जेब्रा क्रसिङ भन्दा बाहिरबाट जसले बाटो काट्दै हुनुहुन्छ ती पैदल यात्रुलाई 200 रुपियाँ जरिवाना लगाउने वा 4 घण्टा क्लास दिने जुन नियम नेपालको ट्राफिक प्रहरीले ल्याइरहेको छ, त्यो नियमले कतै शास्ति भइरहेको छ त कतै यात्रुहरू सजग भएर जेब्रा क्रसिङबाट बाटो काटिरहेका छन्। हुन त कुनै पनि नियम ल्याउनको लागि निकै लामो समय लाग्छ नेपालमा र नियम ल्याइसकेपछि त्यसलाई कार्यान्वयन गर्न पनि केही अप्ठ्यारो परिस्थिति बन्ने गरेको छ। तर जे जस्तो भए पनि यति बेला काठमाडौँमा यात्रुहरू जो पैदल हिँड्ने गर्नुहुन्छ उहाँहरूले निकै सभ्य रूपमा पैदल यात्रुहरूले जेब्रा क्रसिङबाट बाटो काटिरहनु भएको छ। तर काठमाडौँमा जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने नियम ल्याउनुभन्दा अगाडि जुन तरिकाका जेब्रा क्रसिङहरू काठमाडौँमा देखिएका छन् ती भने निकै दयनीय अवस्थामा छन्। धेरै ठाउँमा त जेब्रा क्रसिङ नै देखिँदैन, जहाँ देखिन्छ निकै मधुरो अवस्थामा देखिन्छ र यात्रुहरू यसले गर्दा झुक्किने गरेका छन् र पैदल यात्रुहरूले विशेष गरी ट्राफिक प्रहरीले कुनै पनि तयारी बिना नै यो नियम ल्याएको र विशेष गरी यात्रुहरूलाई दुःख दिन र राजस्व असुली गर्नको लागि मात्र यो नियम हतारमा ल्याइएको आरोप लगाइरहेका छन्। आज हामी तपाईलाई काठमाडौँको यस्तै एउटा वातावरणको बारेमा देखाउनेछौँ जहाँ ट्राफिक प्रहरीले धमाधम चिट काटिरहेका छन्। जो पैदल यात्रुहरू जेब्रा क्रसिङभन्दा अन्य बाटोबाट बाटो काट्नुहुन्छ उहाँहरूलाई चिट काटिरहेको अवस्था छ भने कतै यात्रुहरूले निकै शास्ति भोगेर लामोसम्म बाटो अगाडि बढेर मात्र जेब्रा क्रसिङ भेट्टाउने गरेको अवस्था छ। यसैले यति बेला जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने नियम त सही नै हो, तर जेब्रा क्रसिङ नै नहुने, जेब्रा क्रसिङ भए पनि नदेखिने, निकै तयारी बिना नै ट्राफिक प्रहरीले यो नियम ल्याइरहेको आरोप लागेको छ। र काठमाडौँमा हिट नेपालका छायाकारले जब यी दृश्यहरू छायाङ्कन गरिरहेका थिए, केही यात्रुको आक्रोश देखियो भने केही यात्रुहरू जेब्रा क्रसिङबाट बाटो काटिरहेका थिए त कतै ट्राफिक प्रहरीले चिट काटिरहेको भेटिएको छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई यही रिपोर्ट देखाउनेछौँ। सबैभन्दा पहिला आउनुहोस्, काठमाडौँमा के कस्तो देखियो, जेब्रा क्रसिङबाट बाटो काट्दै गरेको अवस्थामा कस्ता दृश्यहरू देखिए, यी दृश्यहरू हेरौँ।
चिट काट्छ, क्लास गर्छ आफ्नो ठाउँमा। होइन, आफै गर्न पर्छ।
जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने नियम ल्याएसँगै केही यात्रुहरूले आक्रोश पनि पोखेका छन्। कसैले आफूले नियमै थाहा नपाएको र थाहा नपाइकन बाटो काट्दाखेरि पनि चिट काटिएको भन्दै आक्रोश पनि पोखेका छन्। हिट नेपालको क्यामेरामा केही यात्रुले पोखेको आक्रोश भने यस्तो छ।
गोली मारेको त्यस्तो छैन। नियम भनेको सबै पुलिसमाथि पनि अख्तियारले समात्छ। त्यो बोल्नुपर्छ के, आफूले चाहेको कुरो प्रश्न बोल्नुपर्छ आम जनतालाई। त्यही भएर त पछाडि पऱ्यो।